ख्रीष्टको नाउँमा यहाँ सबैजनालाई जय मसीह। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका आजका श्रोतावृन्दलाई म आजको यस श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। यदि तपाईँहरूले यो कार्यक्रमलाई फेरि पनि सुन्न चाहनुहुन्छ भने यो कार्यक्रमलाई तपाईँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको श्रृङ्खला रहेको छ अन्त्यको समयरेखा भाग 16। अन्त्यको सुरुवात, सङ्कष्टको समयकालीनको निरन्तरता, महान बेबिलोनको अन्त्य। जसै हामी अन्त्यको दिनको बारेमा अध्ययन गर्दैछौँ, हामी परमेश्वरको दोस्रो आगमनको नजिक पुग्दछौँ। प्रकाश 16:19मा एक थप विस्तृत रूप हो जुन सातौँ र अन्तिम कचौरा न्यायको समयमा भएको थियो। त्यो गर्जन र बिजुलीहरू र सबैभन्दा शक्तिशाली भूकम्प मानिसले अनुभव गरेको थिए। यरूशलेम तीन भागमा विभाजन गरियो र राष्ट्रहरूका सहरहरू समतल गरियो। टापुहरू हराएर र पहाडहरू ढले। स्वर्गबाट धेरै असिनाहरू पर्यो। त्यो विपत्ति अत्यन्तै ठुलो थियो। प्रकाश 16 अध्यायको 19 पदले यसरी भन्दछ, त्यो महामारी तीन भागमा टुक्रा टुक्रा भयो र देश देशका सहरहरू ध्वंस विध्वंस भए। परमेश्वरले महान बेबिलोनको याद आयो र उहाँले आफ्नो क्रोधको भयानक मद्दले भरिएको कचौरा त्यसलाई पिउन दिनुभयो। महान बेबिलोन रोमको पुरातन सहरको प्रतीक हो, तर यो सहरको लागि प्रतीक मात्र होइन, जसले येशू ख्रीष्टको विरोध गर्ने मूर्तिपूजक धार्मिक प्रणालीहरूलाई पनि प्रतिनिधित्व गर्दछ। धेरै पानीहरूमा बसोबास गर्ने एक महावेश्याको इन्साफ यूहन्नालाई देखाउनका लागि कचौरासहित स्वर्गदूतहरूमध्येको एक आएको सन्दर्भबाट प्रकाशको 17 अध्याय सुरुवात भएको छ। पृथ्वीका राजाले त्यस वेश्यासँग व्यभिचार गरेको स्वर्गदूतले यूहन्नालाई बताएका छन्। पृथ्वीका मानिसहरूलाई त्यस वेश्याको व्यभिचारको दाखमतले मत्याएको थियो। हामीलाई याकुबले यो कुराको सम्झना गरेका छन् कि संसारसँग मित्रता गाँस्नु भनेको परमेश्वरसँग दुश्मनी गर्नु हो। याकुब 4 अध्यायको 4 पदले यसरी भन्दछ, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रु हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। स्वर्गदूतले यूहन्नालाई उजाड स्थानमा लिएर गएका छन्। प्रकाश 17 अध्यायको 3 देखि 4 पदले यसरी भन्दछ, अनि तिनले मलाई आत्मामा बोकेर एउटा उजाड स्थानभित्र लगे। त्यहाँ 7वटा शिर र 10वटा सिङ भएको ईश्वर निन्दाको नाउँहरूले भरिपूर्ण भएको चहकिलो रातो रङको पशुमाथि बसेकी एउटा स्त्रीलाई मैले देखेँ। त्यस स्त्रीले बैजनी र चहकिलो रातो लुगा लगाएकी थिए अनि त्यो सुन, रत्न र मोतीहरूले सिँगारेकी थिए र घिनलाग्दा कुरा अर्थात् त्यसका व्यभिचारका अशुद्ध कुराहरूले भरिएको एउटा सुनको प्याला हातमा लिएकी थिए। पशुमाथि सवार भएकी त्यस स्त्रीको आसनले राजनीतिक शक्तिले पूर्ण भएको त्यस पशुमाथिको प्रभुत्वलाई जनाउँदछ। शिर सिंह त्यस पशुसँग भएको शक्तिको प्रतीक हो। त्यस वेश्याले दिएको फाइदाको कारणले पृथ्वीको राजाहरूले झुटा धर्महरूमा राजी खुसीले भाग लिएका छन् अनि झुटा धर्महरूले मानिसहरूलाई तर्क गर्नलाई सुस्त बनाएको छ। तिनीहरू अन्धविश्वासका कुराहरूमा अन्धाधुन्दा विश्वास गर्छन् जसको कुनै अर्थ छैन। यो पुरानो नियममा र इतिहास मार्फत बारम्बार देख्न सकिन्छ। त्यस स्त्री भव्य धनदौलतको प्रतीकले सजिएकी थिइन्, तर त्यसले केवल मूर्तिपूजा र अपवित्र मात्र प्रदान गर्छिन्। त्यस स्त्रीको बाहिरी रूप इज्जत, धन र वैभवले भरिपूर्ण छ, तर भित्री रूप तिनमा पूर्ण रूपले भ्रष्ट छिन्। अनि यूहन्नाले रातो रङको पशुमा सवार स्त्रीको निधारमा एउटा नाउँ लेखिएको थियो, रहस्य, पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन। अनि मैले त्यस स्त्रीलाई सन्तहरूको रगत र येशूका शहीदहरूको रगत पिएर मातेकी देखेँ। त्यसले देखेर म साह्रै अचम्मित भएँ। बेबिलोन मूलत जलप्रलयको केही समयपछि निम्रोदद्वारा सुरु भएको राज्य थियो। यहाँ मानिसहरूले बाबेलको धरहरा बनाएर आफ्नै प्रयासद्वारा ईश्वरसम्म पुग्ने प्रयास गरेको थियो, तर परमेश्वरले उनीहरूको भाषालाई विभाजित गर्नुभयो। यो परमेश्वरको विरुद्धमा मानिसको विद्रोहको सुरुवात थियो। यो परमेश्वर र उहाँको स्तरहरूको सङ्गठित अस्वीकृतिको प्रतीक बन्यो।
अन्ततः महान बेबिलोनले परमेश्वरको विरुद्धमा एकजुट भएको मानिसको अन्तिम अभिव्यक्तिलाई वर्णन गरिएको छ। छैटौँ पदले धार्मिक प्रणालीलाई प्रभु येशूका साँचो विश्वासीहरू विरुद्ध सतावटको शीर्ष षड्यन्त्रको रूपमा देखाउँदछ। येशूको समयमा येशूको विरुद्धमा रोमीहरू मरे जस्तै पछि परेका थिएनन्। पिलातसले येशूलाई छोडिदिन तयार भएका थिए। उसलाई क्रुसमा टाँगिनु पर्ने माग गर्ने धार्मिक यहुदीहरू थिए। धर्म सधैँ साँचो इसाई धर्मको शत्रु हो। प्रकाश 17ले बेबिलोनलाई भ्रष्ट शैतानी धार्मिक र राजनीतिक र आर्थिक प्रणालीको केन्द्रको रूपमा परमेश्वरको न्यायमा केन्द्रित गर्दछ। प्रकाश 17 अध्यायको 12 देखि 13 पदले यसरी भन्दछ, तिमीले देखेका ती 10वटा सिंह चाहिँ 10 राजाहरू हुन्, जसले अहिलेसम्म राजकीय शक्ति पाएका छैनन्, तर तिनीहरूले त्यस पशुसँग छोटो समयको निम्ति राजाकै अधिकार पाउनेछन्। तिनीहरू एकै मनका छन् र तिनीहरूले आफ्नो शक्ति र अधिकार त्यस पशुलाई सुम्पिनेछन्। उहाँसँग उनीहरू बोलाएका, चुनिएका र विश्वासीहरू हुन् भनी चिनिने कुरा अत्यन्तै चाखलाग्दो छ। बोलाएको भन्ने सन्दर्भको प्रमुख अर्थ भनेको भोजमा आमन्त्रित हुनु हो। हामी यस शब्दको खास अर्थसँग प्रयोग भएको सन्दर्भलाई प्रकाश 19 अध्यायको 9 पनि देख्न सक्दछौँ। अनि घोडामा सवार हुने र उहाँका सेनाहरूका विरुद्धमा युद्ध गर्न त्यो पशु र पृथ्वीका राजाहरू र तिनका सेनाहरू भेला भएको मैले देखेँ। चुनिएको भनेको होसियारी र जानाजानी विचार गरी चयन गर्नु हो। विश्वासयोग्यले भरोसा गर्न योग्य व्यक्तिलाई सङ्केत गर्दछ। उहाँका अनुयायीहरूलाई सन्देश पठाउने यो अद्भुत व्यक्तिगत तरिका हो। उहाँ भन्नुहुन्छ, तिमीहरूलाई भोजमा मेरो व्यक्तिगत निम्तो छ। मैले तिमीहरूलाई सावधानीपूर्वक र सोचविचारसहित रोजेको छु। तिमीहरू विश्वास गर्न योग्यका छौ, किनभने तिमीहरूले ममाथि विश्वास गर्यौ। यद्यपि हामीले अध्ययन गरेका अध्यायहरू बारेमा छन्, उहाँ अझै पनि हामीलाई उहाँको प्रेमको बारेमा जानेको चाहनुहुन्छ। हामीले छैटौँ कचरा न्यायको विषयमा देख्यौँ र युफ्रेटिस नदी सुक्यो। यसले पूर्वबाट इजरायलमा सजिलै पहुँच गर्न अनुमति दिँदछ। त्यसपछि हामी 10 अज्ञात राजाहरू थुमा येशू ख्रीष्टसँग युद्ध गर्न आउँदै गरेको देख्छौँ। यो आर्मागेडोनको युद्धको नेतृत्व हो। येशूको आगमनको समय नजिकै छ। यही समयमा पनि हामी महान बेबिलोनको पतन भएको देख्न सक्छौँ। प्रकाश 17 अध्यायको 16 र 17 पद। अनि तिमीले देखेका ती 10 सिंह र त्यस पशुले त्यस वेश्यासँग घृणा गर्नेछन् र त्यसलाई एक्लो र नाङ्गो पार्नेछन्, त्यसको मासु खानेछन् र त्यसलाई आगोमा भस्म पारिदिनेछन्। किनकि परमेश्वरको वचन पुरा नहुन्जेल एक मनका भई तिनीहरूले आफ्नो राजकीय शक्ति त्यस पशुलाई दिएर उहाँको अभिप्राय पुरा गर्न परमेश्वरले मानिसहरूको लागि एउटा चित्कार सुनेको छ। उहाँका मानिसहरूले आफ्ना पापहरूको न्यायको सामना गरेको उहाँ चाहनुहुन्न। प्रकाश 18 अध्यायको 4 पद। तब मैले स्वर्गबाट यसो भनिरहेको अर्को आवाज सुने, हे मेरो मानिस हो, त्यसबाट निस्केर आऊ, नत्र त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरू भोग्नेछौ। अनि बेबिलोनको पतन आउँदछ। प्रकाश 18 अध्यायको 8 पद। यसै कारण एकै दिनमा त्यसमाथि विपत्तिहरू आउनेछन्, मृत्यु, शोक र अनिकाल। आगोले त्यो भस्म पार्नेछ, किनकि त्यसको इन्साफ गर्ने परमप्रभु परमेश्वर शक्तिशाली हुनुहुन्छ। 10 राजाहरू फर्केर जब बेबिलोनलाई आक्रमण गर्दछन् तब बेबिलोनको पतनको समय सुरु हुन्छ। धार्मिक बेबिलोनलाई उनीहरूले संहार गर्नेछन्, किनभने परमेश्वरले उनीहरूको हृदयमा सो कुरा राखिदिनुहुनेछ। प्रकाश 19 अध्यायको 2 पद। किनकि उहाँका इन्साफ सत्य र न्यायसङ्गत छन्। सारा पृथ्वीलाई आफ्नो व्यभिचारले भ्रष्ट पार्ने त्यस महावेश्यालाई उहाँले दण्ड दिनुभएको छ र उहाँका दासहरूको रगतको बदला लिइसक्नु भएको छ। जसरी मोशाले इजरायललाई उजाड स्थानमा हुँदा उहाँले भन्नुभएको थियो, व्यवस्था 32 अध्यायको 43 पदमा, हे जातिहरू हो, उहाँको प्रजासँग रमाओ, किनकि उहाँले आफ्ना दासहरूको रगतको बदला लिनुहुनेछ। उहाँले आफ्ना शत्रुहरूमाथि साटो लिनुहुनेछ र आफ्नो देश र आफ्नो प्रजाको लागि प्रायश्चित गर्नुहुनेछ। परमेश्वर आफ्नो वचनमा सत्य हुनुहुन्छ। यसर्थ जब अन्त्यसम्म उहाँ हामीसँग हुनुहुनेछ भनी भन्नुभएको छ, हामी सदाकाल उहाँको उपस्थितिको अपेक्षा गर्न सक्छौँ। यस श्रृङ्खलामा हामी अन्त्यमा आइसकेका छौँ। उहाँ आफ्ना चुनेका र बोलाएका र विश्वासिला मानिसहरूसँग हुनुहुन्छ। आमेन। आदरणीय श्रोतावृन्द, हाम्रो कार्यक्रम सकिसकेको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यदि तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने तपाईँले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हवस् त आजको यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
परम प्रभु मेरो गोठालो हुन्, परम प्रभु मेरो गोठालो हुन्। मलाई केहीको खाँचो छैन। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो। मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुख चैनको पानी छेउ डोर्याउनुहुन्छ, सुख चैनको पानी छेउ डोर्याउनुहुन्छ। परम प्रभु मेरो गोठालो हुन्, परम प्रभु मेरो गोठालो हुन्। मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरेर उफ्रिँदछ, मेरो कचौरा भरेर उफ्रिँदछ। परम प्रभु मेरो गोठालो हुन्, परम प्रभु मेरो गोठालो हुन्। मलाई केहीको खाँचो छैन।